हर्क साम्पाङजीले जुन अहिले मेयर आउनुभयो, अब कति मान्छेलाई मन पराउँछ कति मन पराउँदैन।
ओहो,
पानी विभागमा चाहिँ, पानी विषयमा चाहिँ म बहुत खुसी छु, उहाँलाई स्याबासी दिन्छु।
खुसी।
अब अझै पनि उठोस्, अझै पनि गर्न बाँकी छ हुन्छ, त्यसको लागि मैले उहाँलाई धन्यवादै दिन्छु।
ओहो, भनेपछि चाहिँ
अरू फेरि एकचोटि उठ्नुपर्छ,
भनेपछि फेरि अब 84मा उठ्नु पर्यो, मेयरमै उठ्नु पर्यो।
उठ्नु पर्यो। म पनि बाँचेँ भने भोट दिन्छु। पानीको दुःख लागेलाई मैले पानीमा दौडेको चाहिँ नि, म पनि हर्क साङमा नजन्मिँदैदेखि म पनि कुदेको।
ओहो, हजुर, कुद्नु भएको पानीको लागि।
किन कुदेको भन्नु चाहिँ हामी बालक हुँदा
धेरै गर्दै गर्दा पनि पानीको समस्याको समाधान चाहिँ भएन।
मलाई चित्त नबुझेको भएन,
अब मेयरहरूको साम्पाङ राईज्यूले गर्नुहुन्छ।
उसले गरेको छ। अब अझै पनि तपाईँ कोसीको पानी ल्याइदियो भने अनि आनन्द हुन्छ।
ओहो, आने चाहिँ अब त्यो कोसीको पनि आउला, अहिले भनेको चाहिँ यसो होइन, हालको लागि होइन केही।
आउला यसले मात्रै यसले 10 पहिला त दिनँ, मलाई पत्याएको पनि थिइनँ।
ओ दिनु भएन, किन दिनु भएन? पत्याउनु भएन।
मैले पहिला त पत्याएको थिइनँ, एक्लै माइक लाएर हिँड्नुहुन्थ्यो, यो कस्तो मान्छे रहेछ भन्थेँ म चाहिँ।
ओहो है, भनेपछि त्यो माइक बोकेर हिँड्दै गर्दा कस्तो लाग्थ्यो हजुरलाई? एक्लै बोलिराख्ने होइन, साथी पनि छैन।
एक्लै बोल्यो, यसको साथ पनि छैन, साथ गाँस पनि छैन, यो के कस्तो खालको मान्छे रहेछ भन्थेँ म।
खुस्के छ, खुस्के छ क्या जस्तो लाग्छ। मेयरमा उठ्ने मान्छे न अगाडि छ न पछाडि छ होइन।
दिमाग पनि यसको छैन कि भन्थेँ म, वास्तवमा आत्माले एउटा नै यस्तो छ।
ए भनेपछि तर गर्दो रहेछ एउटै, गर्ने भनेको एउटै व्यक्तिले रहेछ नि त होइन।
मैले सूर्यमा चाहिँ एउटैले संसार देख्छ नि त।
हो, अनि भनेपछि होइन, कान्छाले के बनाउँदैछ हौ? कान्छा, हाँ, के बनाउनु भएको अरे? के बनाउनु भएको? के बनाउनु भएको भन्नु न हौ। हो ल, यो चाहिँ कान्छाहरूको काम
श्रमदान भनेको यसरी हरेक ठाउँमा आवश्यकता हेरेर गरिने हो नि त होइन।
हो।
अहिले जस्तो विजयपुरवासीको लागि हिजो जुन कुराहरू गर्थ्यो उताकै लागि मात्रै पानी तान्यो भन्थ्यो नि त होइन। तर अब यताको यो श्रमदान आयो त नि।
आज अब विजयपुरवासीको लागि पनि आयो।
श्रमदाता हामी धरानको भनेपछि हामी धरानको पनि हो क्या यो।
सबैको हो नि त होइन। हो, अब के बा हजुर
विजयपुरको राजाले माटोको सोलीमा पानी खुवाएको पहिला,
पहिला
राणाहरूले
माटोको पाइप।
राणाले
राजाले त के।
ल
Wait point 9.
उठायो उठायो। ल ल, यो चाहिँ उब्रेको पाइपहरू सबै रिटर्न आएको हो दर्शकबिन। अघि बिहानै सबै पाइप बोकिहाल्नु भयो। एकदमै आजको श्रमदाताज्यूहरूको उपस्थिति धेरै त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ पाइप अघि सबै लगिसक्नु भएछ। अहिले चाहिँ फेरि सबै पाइप फेरि रिटर्न आउँदैछ।
Bluetooth mode.
श्रम गरौँ सबै मिली बनाऊ यो देश। दाइ पाइप सब रिटर्न धेरै भएर आएको रिटर्न।
नमस्ते बहिनी, धेरै नै भयो बहिनी, यो अनुसारको काम भएछ कि साथीहरूले चाहिँ के गरे, यत्रो पाइप त चाहिँ नि धेरै रहेनछ नि त।
ए एस्टिमेट अलिकति मिलेन। ओहो, ए कहाँदेखिको कहाँसम्म हो?
यो मन्दिरदेखि माथिल्लो डाँडा अलिकति रहेछ, जोड्दै जोड्दै अब फेरि यता जोड्ने हो।
ए यो पाइप चाहिँ कहाँ राखिन्छ दाइ?
यो पाइप त अब के गर्छ हौ, अब यहीँ यिनीहरू कता हेर्छ अब।
ए
खोइ यहाँ भन्नेले भन्दैछ 2 इन्चीको मात्रै छ, यो राख्नुपर्छ भन्दैछ।
भनेपछि कुन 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 ट्याङ्कीको लागि यो पाइप?
यो यहाँ माथि छ त्यो के ट्याङ्की हो यो?
ओ यहाँ माथिको ट्याङ्की।
त्यो ट्याङ्कीमा, अनि त्यो ट्याङ्कीमा चाहिँ पानी कहाँबाट ल्याउनु?
ओहो
उता सर्दी भयो।
ओहो ए भनेपछि आजको रुट चाहिँ कहाँदेखि कहाँसम्म थाहा छ हजुरलाई?
यसो आजको रुट त खासै त्यहीँसम्म हो, त्यो ट्याङ्कीसम्म।
ए त्यही छ भनेपछि आज यति नै हो काम हाम्रो।
खोइ यति नै होला नि, खोइ यहाँ गर्नेले के के गर्यो, अब त्यहाँ पाइप त निकै छ आज हाम्रो काम।
आहा, तल पाइप त निकै छ नि। आहा आहा, ए खाना चाहिँ यता बनाएछ।
खाना त त्यता छ, उहाँ छ
ए सो ठिक छ ठिक छ, एकदम सो एकदम दाइ दाइ हुँदैछ राम्रै है, धरानको विकास हुँदैछ।
खाना चाहिँ यहाँ छ। अनि ठिकै छ त बहिनी, सन्चै हुनुहुन्छ? काम त राम्रै पाउँदैछ बहिनी, विरोधीले विरोध गरे पनि काम चाहिँ दर राम्रो हुँदैछ।
विरोधीले त गर्दै गर्छन् नि होइन, विरोधीले त्यति विरोध गरेन भने त यसरी कामै हुँदैन नि त होइन।
हुँदैन हुँदैन हुन्छ हो
अलिअलि त गर्नुपर्छ नि त, आलोचना अलिकति हुनु पनि पर्छ होइन, अनि मात्रै जोस चल्छ त होइन काम गर्न।
आलोचना। जोस चाहिँ जोसै चलेको है, चलेको।
हो हो, जोसै चलेको नि त। हेर्नुहोस् त नि, यत्रो पाइप अघि बिहानै पुऱ्याइसकेर फेरि रिटर्न आउँदै फेरि जाँदैछ।
फेरि ऊ
अब यो हेर्नुहोस् त के हो यो पारा, लैजाले लैजाले अनि जोस यो धराने जनताको।
यो यहाँ पहिला चाहिँ नि यहाँ कम्प्लिट गर्ने मान्छेहरूले अलिकति राम्रो कम्प्लिट नगर्ने रहेछ।
अलिकति यो चाहिँ रुट भनेपछि घरि माथि लाँदैछन् घरि तल ल्याउँदैछन् होइन। जस रमाइलो छ धरानमा, जे हुन्छ होइन रमाइलोसँगले विकास हुन्छ।
रमाइलो छ, यो रमाइलो छ धरानमा।
सो एकदम
यो धरान जस्तो ठाउँ अन्त छँदै छैन, छैन नै।
छैन छैन, पक्कै पक्कै।
यो धरान जस्तो ठाउँ अन्त छ देखेको छैन।
यो धरान हो नि त होइन, हो त्यो भएर धरान हो, धरानमा होइन रमाइलोसँगले विकास हुँदैछ
धरान हो हाम्रो धरान। धेरै चाहिँ मान्छे पनि राम्रो,
हो, काम पनि राम्रो हो।
वेशभूषा पनि राम्रो। ऊ फेरि रिटर्नै आउँदैछ।
फेरि आयो अनि हेर्नुहोस् त के हो के हो के हो पारा दाइ, घरि उँधो लैजा घरि उँभो लैजा
यस्तो
धेरैजना भएपछि यस्तै हुन्छ।
हो। ओहो के हो तपाईँहरू त घरि लानुहुन्छ घरि ल्याउनुहुन्छ, तपाईँहरूको चाहिँ जे होस् ड्युटी रमाइलो छ। फेरि रिटर्न, ओ my God, जे होस् ठिक छ ठिक छ।
ठिक छ, जिउलाई ठिक हुन्छ।
आहा जिउलाई होइन एक्सर्साइज भन्दा पनि यो चाहिँ नभनिहालौँ, जे होस् एउटा अलिकति रुट नमिलेर त्यहाँ अलिकति होइन त्यो भएर पनि
साइज उता पुग्यो भन्छ कोही, कोही पुगेन भन्छ, कोही के भन्छ, कोही मिलाउँदै आउँदैछ भन्छ।
हो मिलाउँदै अन्त सो ठिक छ, जे होस् रमाइलो छ धरान, रमाइलो छ।
रमाइलो छ।
सो धन्यवाद दाइ एकदमै।
पञ्चकन्या मन्दिर रहेछ यो,
पञ्चकन्या मन्दिरमा होइन
पहिलोचोटि होइन, आउनु त आइरहेको छु म त।
होइन होइन आजको काम चाहिँ श्रम हो हो।
ए आज काम आज काम पहिलोचोटि।
सो धन्यवाद दाइ, धन्यवाद धन्यवाद। र अहिले चाहिँ फेरि पाइप माथि लानुभयो थियो, फेरि तल ल्याउनु भयो, फेरि माथि लानु हुँदैछ।
धेरैमा बथानमा काम गर्दाखेरि हजुर यस्तै हो, कोही कोही बेला त्यसो माइन्ड गर्नु हुँदैन।
धेरैजना भएपछि यस्तै हो नि त होइन, माइन्ड गर्नु हुँदैन।
अब नाच्नुपर्छ, गीत गाउनुपर्छ है।
अब
हेलो, यो लैजाउँदा दुईटा कतिवटा बच्चा पठाउँ, अब बाँकी रहेको पुरा छुट्टियो यहाँ।
ल
अब तिनवटा पुगेन भने फेरि सोधौँला न है।
दाइ यो के भएर घरि लैजा घरि ल्याए भइरहेछ?
होइन, यो ठुलो हुलमा काम गर्दाखेरि कोही कोही बेला मिस्टेकली अब यो के अरे त्यो मेजरमेन्ट स्केल गर्ने मान्छेहरू त्यो नमिल्न सक्छ, त्यस कारण त्यस्तो खासै होइन, त्यस्तो भएर हजुर ठिकै हजुर हजुर होइन हजुर हजुर एकदम होइन हजुर मान्दैन, फेरि गर्छु भन्नुहुँदैछ।
ए ए नमिल, ए ए ठिक छ ठिक छ। होइन र पनि हाम्रो श्रमदाताजीहरू एकदम उत्साह एकदम रमाइलो उहाँहरूले होइन मानिरहनु भएको छ, गरिरहनु भएको छ। ओहो ओहो
हेर्नु त यहाँ हेर्नु नै सबै फर्किनु, हामी तान्छौँ पुऱ्याउँछौँ भन्नुहुँदैछ।
ओहो ठिक छ त, ठिक।
र उहाँहरू नै सबैभन्दा ठुलो पब्लिक नै हो, उहाँहरूकै साथ सपोर्ट भएर हामी सफल भएका छौँ।
हो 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 आहा आहा
धरानमा हरेक अभियान हरेक क्याम्पेनहरू मेयर हर्क साम्पाङको यही पब्लिकहरूले चाहिँ नि साथ दिएको कारण सफल भएको। मेयर साहबको भिजन हो, तर त्यो भिजन मात्रै भएर हुँदैन, भएन, त्यसको साथ दिने मान्छे आम धरानेलाई धन्यवाद भन्नुपर्छ।
हो भएन भएन,
अब आउने दिनमा हाम्रो क्याम्पेन यस्तो थुप्रै छ, त्यसमा पनि हजुरहरूको साथ सपोर्टको हामीले महसुस गरेका छौँ।
पक्कै। सो धन्यवाद दाइ एकदमै। अब हामी माथिसम्म जान्छौँ दर्शकबिन, एकदमै मन्दिरमा पनि गएर अलिकति अब होइन दर्शन गर्नुपर्छ। अब हामी आज श्रम अभियानमा हामी पञ्चकन्या मन्दिरमा पनि आउने अवसर मिलेको छ भनेदेखि अरू बेला पनि हामी आइ नै राख्छौँ होइन, तर पनि आज यो मेयर हर्क साम्पाङ राईजीको श्रम अभियानमा यही ठाउँमा चाहिँ आउनु पाउँदाखेरि चाहिँ त्यो अर्कै झन् खुसी मिलिरहेको छ कि मलाई चाहिँ। अनि म चाहिँ अब गएर गेटमा मन्दिरमा गएर थोरै दर्शन गरौँ। र आजको खाना चाहिँ यतै पाक्दैछ, अनि खानातिर पनि हामी जोडिँदैछौँ। खाना आजको दिनमा कसले स्पोन्सर गर्नुभएको छ, कसको साथ सहयोगमा भन्ने विषयमा। र अब हामी आइपुग्यौँ र यहाँ चाहिँ सर नमस्कार। ल यहाँ चाहिँ यसरी चाहिँ ढुङ्गाहरू राख्नुभएको रहेछ। अहो ल ल फाइनली अब हामी चाहिँ मन्दिरमा पनि आइपुग्यौँ होइन।
दर्शन गरिदिउँ मन्दिरमा पनि गएर। अनि जय भगवान्। दर्शक अहिले चाहिँ मैले यहाँ माताजीको पनि आशीर्वाद लिएर फर्किसकेको छु। अनि यहाँ टिका पनि लगाएँ। अनि यता हाम्रो माता र पिताले चाहिँ आशीर्वाद पनि दिनुभयो मलाई। र अब चाहिँ हामी फेरि श्रम अभियानतिर हामी जोडिनेछौँ है त। अब चाहिँ म मन्दिरबाट बाहिर निस्किसकेको छु। अनि फेरि यता पनि अब चाहिँ यता चाहिँ बर्थडे पनि हुँदो रहेछ। अनि यता पनि श्री पञ्चकन्या कन्या मन्दिर जय धरान१४बिजयपुर। जय भगवान्। ल यहाँ चाहिँ मैले बाहिरबाट गरेँ। सबैलाई रक्षा गरून् माताले। र अघि नै जस आज एकदमै खुसी लाग्यो। र यसरी फेरि पाइपहरू यसरी लानु हुँदैछ माथि भनेदेखि। ल आजको हाम्रो हाई मेरो दाई,
आएको यो नि
कहाँसम्म पाइप पुऱ्याएर आउनुभयो हो? पाइप घरि उकालो लैजा घरि ओह्रालो भइरहेछ आज।
ओह्रालो हामी श्रमदाताले गर्ने भनेको नै यही हो, श्रमको पावर होइन पऱ्यो।
यही है, देखाउनु पर्यो नि त।
अनि यत्रो विजयपुरवासीले खाने पानीको लागि अब यो श्रमदान चाहिँ मान्छेले भन्छ नि, यो समय आएपछि श्रमदान भनेको यसरी हरेक ठाउँमा आवश्यकता हेरेर गरिने हो नि त होइन।
आहा आहा, ओ my God, कुन्दन दाई। आहा आहा, हो,
अहिले जस्तो विजयपुरवासीको लागि हिजो जुन कुराहरू गर्थ्यो उताकै लागि मात्रै पानी तानो भन्थ्यो नि त होइन, तर अब यताको यो श्रमदान आयो त।
आज अब विजयपुरवासीको लागि पनि आयो।
अनि श्रमदाता हामी धरानको भनेपछि हामी धरानको जहीँ पनि हो क्या।
हो, सबैको हो नि त होइन? हो हो, आहा,
यो मेयरले चिन्ने मात्रै व्यक्ति भएको ठाउँमा मात्रै लगो, यता हामीमा ल्याएन भन्ने टाइपको मान्छेको जुन भावना सोचहरू थियो नि हो, यसरी समय पर्खिनुपर्छ। सबै त्यो धरानको लागि गरेको हुनाले धरानकै लागि हो यो सबैले।
आउँछ आउँछ, हो आउँछ,
मेयरले त्यता गरे पनि धरानकै गराएको, यहाँ गराए पनि धरानकै गराएको, पानबारीमा गराए पनि धरानकै होइन, माथि विष्णु वार्डमा गराए पनि धरानकै लागि गराएको।
आहा, हो हो
हामी धरानै हो नि त, सबैको आवश्यकता हुँदै जान्छ नि होइन।
हो हो।
हामीले धैर्य चाहिँ गर्नु सक्नुपर्छ।
भनेपछि आज भनेपछि यो विजयपुर पञ्चकन्या मन्दिरमा चाहिँ भव्य श्रम भइरहेको छ, हुँदैछ। र विशेष गरी यो धरान 14कै लागि खानेपानी गरिँदैछ।
हुँदैछ गरिएको श्रमदान खानेपानीको लागि गरेको धरान 14को वाडावासीहरूलाई पानी खुवाउनुको लागि सम्पूर्ण धरानेहरू मिलेर गरेको श्रमदान आउनु पर्यो।
आहा आहा, धराने नभएर धरान बाहिरको पनि आइरहेछ नि त है।
अब विजयपुरवासीहरू पनि अब आगामी हुने श्रमदानमा जहाँ पनि आइदिनुपर्छ, किनभने यसरी नै एकअर्कालाई साथ दियो भने सम्पूर्ण ठाउँमा होइन हामीले थोरै समयमा धेरै काम गर्न सक्छौँ क्या होइन।
आहा, पक्कै, आहा, ओहो, पक्कै पनि एकदम
अब विजयपुरवासीलाई पनि कर लाग्छ कि लाग्दैन त श्रमदानमा आउनु होइन?
पक्कै। आहा, आउनु पर्यो र आइ पनि राख्नु भएको छ उहाँहरू कति।
लाग्छ नि त, आउनु पर्यो क्या। यो चाहिँ एउटा व्यक्तिहरूको लागि नभएर एउटा समुदाय र समाजको लागि भएको हुनाले, धरानको लागि भएको हुनाले हामी सम्पूर्ण धरानेले चाहिँ आफूले भ्याएको जहाँ पनि जानुपर्छ कि यो हाम्रो कर्तव्य हो भन्ने सोचेर होइन बहिनी, यति चाहिँ गर्नुपर्छ।
ओहो हो, पक्कै। आहा, औ धन्यवाद मेरो दाइ एकदमै। र अहिले चाहिँ हाम्रो दाइसँग हाम्रो छोटो मिठो कुराकानी भयो भनेदेखि पाइप यसरी माथि माथि माथिसम्म लानु हुँदैछ र यता तल चाहिँ नाचगाना पनि हुँदैछ भनेदेखि यहाँ चाहिँ खानासाना पकाउने काम पनि भइरहेको छ भनेदेखि यहाँ चाहिँ मन्दिर पञ्चकन्या मन्दिर हो। र मन्दिरमा भक्तजनहरू पनि विभिन्न ठाउँबाट आउनुभएको छ पूजापाठको लागि, आस्था बोकेर, एउटा आस्था विश्वास। र अब हामी हाम्रो बाले एउटा कुरा राख्छु भन्नुभयो, के बा?
विजयपुरको राजाले माटोको सोलीमा पानी खुवाएको पहिला,
हजुर, पहिला
पाइप, माटोको पाइप बनाएर
माटोको पाइपमा।
राणाले,
ल्याएर
राणाहरूले, राजाले त केही पनि गरेन यस्तो।
राणाले
राणा होइन, पहिला कुन राजा थियो यो 400-500 हजार वर्ष अगाडिको राजाहरूले माटोको सोली पाइपमा लिएर आएर तपाईँ एक एक हातको हुन्थ्यो, एक फुटको एक हातको खप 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 हालेर
पहिला, अह हजुर, ओहो ओहो ओहो,
त्यो चाहिँ सोते जस्तो बनाउँथ्यो होला नि, सोते जस्तो।
यो विजयपुरमा
अहिले पनि कहीँ कहीँ भेटिन्छ अरे त्यो पाइप भन्नु।
यो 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 यही
ए अहिले भेटिन्छ
भेटिन्छ।
यही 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 डाँडै हो।
यो डाँडामा खन्नु हो भने भेटिन्छ।
यो साइडबाट पनि लगेको छ, यो साइडबाट पनि लगेको छ, तल जङ्गलमा
भनेपछि यो धेरै पहिलाको होइन हजुर। भनेपछि अब त्यसरी पहिला चाहिँ पाइप, त्यो माटोको पाइप
माटोको पाइप
माटोको पाइपले मैले अघि बहिनीहरूले लिनुभयो कि वार्ता, त्यो चाहिँ मैले राखिनँ छु भनेको नि।
बनाएर खुवाउनु हजुर खुवाउनु भयो थियो नि। अहिले चाहिँ हाम्रो मेयरहरूको साम्पाङ त्यही त राजाले त्यसरी राजाले पहिला खुवाउनु भएको थियो विजयपुरको यो बासिन्दाहरूलाई होइन, चौधकोलाई भनेदेखि अब चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले खुवाउनै पर्नुभयो
मैले होइन, पहिलाको राजाले विजयपुर डाँडामा बजारमा खुवाउने भयो होइन। योभन्दा अगाडि म खुवाएको थिएँ, तर अहिले मेन चाहिँ पानीमा चाहिँ तपाईँ हर्क साम्पाङले म स्याबास दिन्छु, स्याबास दिन्छु।
है, स्याबास दिनुहुन्छ।
हो,
भनेपछि के उहाँले पानी खुवाउनु भने भयो भनेर हो?
पानी यो अहिले योभन्दा अगाडिको मेयरहरूले चाहिँ त्यो पानीको ध्यान दिएको थिएन, अरूको ध्यान दिएको थियो। नगरपालिका त सूर्यप्रसाद हुँदाखेरि तपाईँ किनिदिएको हो, थिएन।
यसरी काम भएको थिएन,
यो पानीमा चाहिँ
यहाँको धनी मान्छे हो।
ओहो है, तपाईँ यहाँको पुरानो बासिन्दा हो?
उहाँलाई तपाईँको
म पुरानो हो, तपाईँले वार्ता लिनुभएको छैन।
पुरानो पनि एकदमै पुरानो।
उहाँको नाम बिर्खबहादुर हो।
1000 इँटा 16 रुपियाँमा 1000 इँटा बनाएर बेच्ने मान्छे अरे हौ।
जङ्गल फाँडेर बस्नु भएको उहाँ हो। उहाँको बाजेले जङ्गल फाँडेर बस्नु भएको।
16 रुपियाँमा 1000 इँटा बनाएर बेचेको अरे
यो म तपाईँ 1940मा बसेको यो
1940मा यो धरान 14मा बस्नुभएको।
1900 यो डाँडामा, हजुर, यो फडनी गरेर बसेको
ओहो पहिला
उहाँको जग्गा त यहाँ तल वारपार थियो नि त बुढोको।
थियो। त्यसो त यहाँ त तपाईँको 31-32 बिघा थियो, तल बाजेहरूको थियो
यो जस्तो झोलुङ्गे पुल छ नि, त्यसको उता सिसोको रुखहरू उहाँकै हो
खत्री धारासम्म जोडिने, यहाँ माथिदेखि
भनेपछि 1900 कति भन्नुभयो?
भन्नुभयो।
40
40। 1940मा बस्नुभएको भनेपछि तपाईँको त यो सबै थियो होला नि त्यो बेलामा त होइन?
थिएन।
होइन
पछि मैले बाजेले चाहिँ तपाईँको मेरो हातेसारबाट खरेसम्म जोडेको थियो, खरेश्वर जोरसोफा यता मास्टरपट्टि।
जोड्नुभयो। ओहो बाबाले भनेपछि बा त्यो बेलामा कस्तो थियो होला अलिकति मलाई सुन्नु मन लाग्यो क्या त्यो समयमा चाहिँ यो ठाउँ।
अब त्यो समयमा हेर्नुहोस् पानीको तपाईँको दुःख थियो।
ओहो
तपाईँको जुद्ध शमशेर यहाँ 90 सालमा आउँदाखेरि, 91 सालमा आउँदाखेरि तपाईँको पानी पिनेश्वरमा बाबा धाममा आउँदाखेरि पानी माग्नु हो।
हजुर हजुर ओहो
पानी माग्दाखेरि तपाईँको उहाँलाई के भन्नुभयो भने अब त्यो पथरी बाबा भन्ने त्यहाँको पुजारी हुनुहुन्थ्यो, जा खतेधारामा बाह्र पानी लिएर आएर चढा भन्ने जवाब दिनुभयो। अनि तपाईँको त्यो जुन पिए हुन्छ नि हाकिमको,
अह ओ
राजाको हाकिमको
उसले त ए नसुने जस्तो, ए भाइ यता आइज आइज भनेर के भन्छ त्यहाँ भन्दाखेरि सरकार पानीको दुःख छ भन्नुभएछ, हात जोड्नु भएछ, त्यहाँ टिप भन्नुभयो।
अह अह
अनि सबै मन्दिरमा घुम्दा पानी कहीँ छैन।
छैन।
अनि काठमाडौँ गएर तुरन्तै तपाईँ 90-91 सालमा यो पानी सुराज गएको, तपाईँ तिनैजीको पानी झारिदिनु भएको, धरान झारेर जनताकाली एउटा, बुढासोप एउटा, पिनेश्वर एउटा, तिनवटा धारा, अनि बाहिर चाहिँ चारवटा धारा उहाँले बनाइदिनु भएको।
अह चारवटा।
यो चाहिँ तपाईँ जुद्ध शमशेरको पालामा, त्योमा
ओहो
जुद्ध शमशेरको पालामा
जुद्ध शमशेरको पालामा।
अह
जुद्ध शमशेरले यो पनि खोलेको रहेछ।
अहिलेको छ नि तपाईँको के अरे शेरबहादुरको बुढी,
पशुपति शमशेर।
हजुर हजुर बाजे हो हो हो।
उसको बाजे हो, बाजे हो शेरबहादुरको ससुराको अजा ससुरा जुद्ध शमशेर
शेरबहादुर यो
जुद्ध शमशेरले यो पनि खोलेको रहेछ।
पशुपति शमशेरको हजुरबाबु नि।
तर त्यति बेला हो नयाँ बजार जुद्ध शमशेर, जुद्ध नहर भन्छ नि पुरानो चन्द्र
नयाँ बजार पनि जुद्ध शमशेरले खोलेको रहेछ।
अह
शमशेर आउँदा भनेको, नयाँपट्टिको चाहिँ तपाईँको जुद्ध शमशेर आउँदा बनेको, अनि जुद्ध शमशेर रोड भन्छ नि त्यो।
अह भनेपछि पानीको अभाव त्यो बेलादेखिकै अहिलेसम्म पनि तपाईँलाई छ?
होइन पानीको अभाव विजयपुरमा आउने बाटो कहीँ पनि छैन नि, कहीँ ठाउँै छैन।
छैन है? ओहो
आज आयो भने यसै तपाईँ भने त त्यति बेला तपाईँको राजाहरूले, विजयपुरका राजाहरूले तपाईँको चाहिँ माटोको सोली बनाएर ल्याएर तपाईँको खुवाएको।
अह खुवाएको
कति सङ्घर्ष थियो होला त होइन,
त्यो मैले पानी
त्यही त अहिले कति
माटोको सोली बनाउनु
कस्तो थियो होला त।
बनिसक्यो होला त त्यो
कति
यो
एक एक
सङ्घर्ष।
भत्तामुङ्गे राजा यहाँ छ जरुर, अनि
हातको पाइप बनाएर कति
हो।
तपाईँको उहाँको गोठी तपाईँको अम्बिका घर अगाडि
लाग्यो होला।
अह अह
त्यो डाँडा हो तपाईँको गोला बारुद राख्ने ठाउँ चाहिँ। भनेपछि त्यति बेलादेखिको पानीको दुःखै थियो नि त यहाँ त, कि त सेउती जानु पर्थ्यो कि त सर्दै जानु पर्थ्यो, दुःखै थियो।
दुःखै थियो, अहिलेसम्म पनि दुःखै छ। अब के यो दुःखको के यो पानीको अब अभाव के अब के सहज होला त? मेयरहरूको साम्पाङ राईज्यूले यसरी
सहज त अब हेर्नु हामीलाई बचाउने सर्दो र खर्दै मात्रै हो। अब अहिले के भयो भने पहिला तपाईँ पानी प्रशस्तै थियो, जङ्गल पालेको थियौँ अघि।
सर्दो र खर्दो। अँ अह
आजभन्दा 40 वर्ष अगाडि भक्तबहादुर कर्णेलले मलाई सबै घुमाएको थियो डाँडा।
ए
किन घुमाउनु भयो भन्दाखेरि यो पानीको स्रोत बचाउनु पर्छ।
ओहो ओहो
किन भन्छ भने यो पानी जति जङ्गल चिसो भयो भने यो हाम्रो धरती चिसो हुन्छ, पानीको स्रोत बस्छ।
हो हो
अब के अनि भन्दाखेरि अब यो कसरी यो मान्छेले के भन्यो, यो सबै हटाउँछु म, अनि यो मान्छे हटाएर यसले जाउला कहाँ खाने, जाउ कहाँ बासिन्दा सुकुम्बासी गर्ने भन्दाखेरि म मधेसको व्यवस्था गरिदिन्छु भनेर तपाईँ काने पोखरी कहाँ कहाँ टेरा टेरी कता कता व्यवस्था गरिदियो।
हो हो
तर के गर्यो त्यो जुन लाल पूर्जा उहाँहरूको कटौती गरेन, नगरेको हुँदाले फेरि आएर दोहोऱ्याएर बसिदियो।
फेरि बसिदियो।
कारण त्यो हो। अब धेरै अनि फेरि यो भालु खोलाको पानी, तपाईँको सर्दोको पानी भेडेटारहरू आउँछ नि त्यो पानी सबै उनीहरूले चाहिँ अब तपाईँको पम्ला र ताना खाएर पानीको सुक्दै भएको छ।
सुक्यो। ओहो हो हो मेन चाहिँ त्यो पनि रहेछ भने।
पानी सुकेको कारण त्यो पनि छ, त्यो पनि छ।
ओहो
अब
ओहो
आँप गाछी चाहिँ माथि सबै होटेलमा नि त्यो सबै पानी तानिदिएको आधारले पानी घटेको हो।
हजुर हजुर ओहो कारण चाहिँ त्यो पनि भयो पक्कै पनि।
कारण चाहिँ एउटा त्यो पनि छ।
र अब मेयर हर्क साम्पाङ राईज्यूले धरान 14लाई अब होइन धरान 14को निवासी दाजुभाइ दिदीबहिनी आमाबाबुलाई सबैले पानी खुवाउन तयारी उहाँ आजबाटै पाइप आजबाट बिछाउनु सुरु भयो।
तयारी छ, सुरु भयो।
कस्तो लागिरहेको छ त?
हजुर मलाई खुसी लागेको छ, खुसी।
कस्तो लागिरहेको छ है
अब कमसेकम केही दिन त हामीले सुखै होला भन्छु म चाहिँ।
भन्नुहुन्छ अझै?
अब भन्नु
भनेपछि अब यतिका वर्षसम्म तपाईँ यो ठाउँको निवासी हुनुहुँदो रहेछ, यो ठाउँमा बस्नुभएको, पानीको अभाव धेरै वर्ष अगाडि बढेरहेछ, धेरै मेयरहरू अध्यक्षहरू आउनुभयो जानुभयो, किन उहाँहरूले चाहिँ गर्नु सक्नु भएन?
अब त्यो किन सकेन त्यो उहाँहरूको आफ्नो ठाउँ छ।
होइन हजुरलाई लागेको चाहिँ
अब किन झन् उहाँहरूको आफ्नो फाइदाको उसमा झन् कुद्यो कि के गर्यो त्यो त म जान्नु।
है।
हामीले म चाहिँ पानीको दुःख लागेलाई मैले पानीमा दौडेको छैन, म पनि हरको साङमा नजन्मिँदैदेखि म पनि कुदेको।
ओहो हजुर, कुद्नु भएको पानीको लागि।
किन कुदेको भन्नु चाहिँ हामी बालक हुँदाखेरि बाहरूले तपाईँको हलो जोत्थे, मकै छर्थे हो कि।
हजुर। ओहो
अब आमाहरूले तपाईँको त्यो सियोमा तपाईँको के अरे मकै हाल्थ्यो नि बिउ, अनि त्यहाँ छोडेर तपाईँको एक लारे हुन्थ्यो, दुई लारे हुन्थ्यो, तिन लारे हुन्थ्यो, तुर्के हुन्थ्यो हो कि।
ओहो ओहो
अनि तपाईँको त्यहाँ छोडेर भात पकाउन आउँथ्यो घरमा, भात पकाउँदा छोराछोरीहरूले कोक्रोमा राखेर तपाईँ आउनुहुन्थ्यो हो कि। अनि भात त बसाल्यो, पानी छैन।
छैन। ओहो
अनि भात तपाईँको बसालेपछि अनि गाग्रोमा तपाईँको डोकामा दुईवटा गाग्रो लिएर एकाधारे खोज्थे, एकाधारे खोज्यो छैन मान्छे बजार, दुई धारे खोज्थ्यो, दुई धारे बजार, तिन धारे म तुर्केसम्म गएर पानी ल्याएर तपाईँको के अरे भात हेर्दा भात पनि डढिरहेको हुन्छ।
ओहो ओहो ओहो
छोराछोरीहरूले चाहिँ के अरे कोक्रोमा पनि दाइँ गरिरहेको हुन्छ गोमुखमा। अनि तपाईँ फेरि तपाईँ आउँछ तपाईँको श्रीमान हली भएर आउँछ नि त भोकोले टाट फर्केर, अनि भात दिँदाखेरि डढेको तपाईँको भात दिन्थे।
अह भात खानु
अनि अर्को गोरु कुट्ने लट्ठीले फेरि आमाहरूलाई कुट्थे होइन।
फेरि ओ my God, तपाईँले प्रत्यक्ष देख्नुभएको?
यस्तो दुःख यो देश त्यस्तो समस्या हुँदा नि म पानी पानी भनेर मैले कुदेको।
ए है, इतिहासको।
यो इतिहासको कुरो छ यो।
हो
अब दुःख भएछ भन्ने कुट्ने पनि भयो बाले, अब भोकोको जगमा डढेको भात दिन्छ
कुट्ने दिनभरि गोरु जोतेर आउनु छ अनि भात डढेको छ, त्यही पनि उतिखेर जमानाको मरिमरि किनेर ल्याएको, कहाँबाट ल्याएको, बसे बेसा गरेर ल्याएको चामल होइन।
किन। अनि त्यस कारणले फेरि छोराछोरी दही के अरे के दिशा पेसमा के अरे पौडी खेलिरहेको हुन्थ्यो है।
ओहो
आमा हुने त्यतिसम्म दुःख हुन्थ्यो। अनि मेरो भनाइ त्यति बेला मेरो पानीको लागि चाहिँ मैले दुःख गरेको
भनेपछि पानीको लागि चाहिँ तपाईँले त्यो बचपनदेखिकै तपाईँले आमा बाउको त्यो दुःख देखेरै तपाईँले पानीको लागि पहल गरिराख्नुभयो तर हजुर
गरिरहेको। अर्को कुरो नानी अब के छ भने विजयपुरमा तपाईँको राज्यको चाहिँ हो, राजधानी नै हो, बाटो छैन।
हो हो राजधानी हो।
यो म रेड क्रसदेखिको बाटो तपाईँको मैले तपाईँ 25 सालमा खोलिदिएँ, 6 कट्ठा जग्गा दिएर त्यो जग्गा किने किने त्यो त क्याम्पस अगाडिसम्म बाटो जोडिदिएँ।
अह
अब त्यो आनन्द 6 कट्ठा जग्गाको मेरो, अरू पनि म बाटो खोल्दैछु। अब यहाँ झोलङ्गे पुल राख्ने मैले 10 धुर जग्गा पनि दिएर झोलङ्गे पनि राखिदिएँ त्यहाँ।
ए ए हजुर ओ
यहाँ छ नि
झोलुङ्गे पुलदेखि यता उहाँकै जग्गा थियो,
ए
होइन, अझै परैबाट
मेरै जग्गा हो त्यो। अनि त्यो
त्यही जग्गा।
अह
धेरै मैले तपाईँ अनि स्कुल दन्तकाली स्कुल 25
खोल्सीदेखि, कुमारी खोल्सीदेखि।
ओ दन्तकाली अगाडि हजुर।
सालमा मैले खोलिदिएँ। 700 भारी पराल आएको थियो, 700 भारी पराल 700मा बेचेँ रुपियाँ भारी। त्यो अहिले के अरे 2 बिघा 15 कट्ठा जग्गा होइन, 2 कट्ठा 15 धुर जग्गा तपाईँको कतिले पनि तपाईँ 700 रुपियाँ।
ओहो
त्यो 700 भारी बराल एक साल आएकोले किनेको त्यो अहिले 3 करोडको सम्पत्ति भयो होइन।
3 करोडको।
त्यो मेरै सम्पत्ति भनेको त्यही हो।
ओहो हजुर हजुर हजुर
पञ्चकन्या स्कुल, सरकारी स्कुल।
अब अर्को यो भगवती स्कुल छ, त्यो मेरो आमाको नाउँमा चाहिँ अबताली भनेर पास गरिदियो मलाई।
हजुर हजुर।
अनि मलाई सदस्यमै राख्यो।
ओहो
म पहिला टेक्थेँ नि, म मरेको मान्छे किन जाने त्यहाँ, झप्टमान गोर्खा मेजर छैन, मलाई सदस्य राख्यो, म किन जाने त्यहाँ?
ओहो हजुर हजुर हजुर।
म जब म हुँदा हुँदा म अबताली भनेर जग्गा पास गर्ने, अब मलाई फेरि सदस्यमै राख्ने, म त्यहाँ जान्ने, म जान्ने।
ओहो ओहो राइट। ओहो कहानीहरू धेरै रहेछ होइन, र धेरै अब सङ्घर्ष गर्दै आउनुभएको रहेछ होइन, र विशेष गरी पानीकै दुःख।
त्यस्तो कहानी छ त्यो कुरा है। असङ्गत तर यहाँका मान्छे पानीको त मैले पानी
पानीको दुःख बुझेर पञ्चकन्यामा के अरे पिण्डेश्वरीमा यिनीहरू पनि खनिदिने मान्छे उहीँ हो।
अनि यिनीहरू मैले बनाइदिएको 38-40 सालमा मैले 3 टिप इँटा तपाईँ 45 बोरा सिमेन्टी अनि बालु गिटी म मिस्त्रीहरू लगाएर गरिदिएको।
ओहो ए तपाईँले नि 38-40 सालमा।
26 फुट गहिरो छ त्यो।
ओहो जेस ओहो सकेसम्म चाहिँ तपाईँले जे होस् धेरै गर्नुभएको रहेछ तपाईँले होइन।
कम्पनीहरू चाहिँ म पार्टनर सार्टनर भएर म गरिदिएको उठाएर त छतै पनि मैले धेरै गरेको त्यो गरेँ भन्दा पनि तपाईँको लाजै हुन्छ हो।
ओहो
तपाईँको
तपाईँले दन्तकाली स्कुलमा पनि त इँटा दिनुभएको हो नि।
तर यत्रो
इँटा दिएँ के के यो पारी तपाईँ पाखा यता त फुसेरमा पनि तपाईँको अब पाइपको तपाईँको
भनेपछि जे होस् तपाईँले यति धेरै गर्दै गर्दा पनि पानीको समस्याको समाधान चाहिँ भएन।
मलाई चित्त नबुझेको भएन।
अब मेयरहरूको साम्पाङ राईज्यूले गर्नुहुन्छ।
उसले गरेको छ। अब अझै पनि तपाईँ कोसीको पानी ल्याइदियो भने अनि आनन्द हुन्छ।
ओहो अनि चाहिँ अब त्यो कोसीको पनि आउला, अहिले भनेको चाहिँ यसो होइन, हालको लागि होइन केही।
आउला यसले मात्रै नपुग, यसले 10-20 वर्ष 10-7 वर्ष त थाम्ला, मान्छेको
ओ
ए अब यसले
त सङ्ख्या त अति हुन्छ।
सालमा 500 घर बनिन्छ, 500 भन्दा ज्यादै
यहाँको लागि पाइप विस्तार भयो,
ओहो
घर बनिन्छ भने पानीको त समस्या
अब ट्याङ्कीमा हाल्ने पानी कहाँबाट जोड्ने त्यो
हो हो हो
भइरहेकै हुन्छ नि।
समस्या छ।
अह
होइन, अब
धरानमा लौ त भने अब जग्गाको जग्गा नै हुनु छोडो घरै घर छ
अब सर्पु खोलाको पानीको प्रेसर पनि यहाँ
घरै गर्छ।
होइन, जमिन
के गर्छ
नपुग्ला, नचढ्ला,
हजुर।
बढ्दैन, मान्छे बढेको बढेकै होइन।
बढेको
अनि जमिन
तर नानी मैले अनुमान गरेको
हजुर हजुर,
घर बढेको बढेकै, मान्छे बढेको बढेकै, अनि पानीको अभाव त त्यसै हुने भयो नि।
आजभन्दा पुरुषार्थको राजाहरूले पनि पानी चाहिँ माटोको सोरीमा भएर पनि लिएर आएको र खुवाएको चाहिँ हो।
लिएकै खक्कै हो रहेछ नि त होइन,
पाहाडको मान्छेहरू
हो,
जस कोसिस चाहिँ गरेकै हो
के गर्छ,
यो कुरो कसैले थाहा छैन,
राजाले।
अब
ओहो हो हो,
यो चाहिँ थाहा छैन, यो आजै मैले भनेको, यो चाहिँ
बिहा गर्छ केटा र केटी होइन, बिहा गर्छ।
आजै भन्नुभयो पहिलोचोटि।
अब बुढोलाई चाहिँ विदेश
आजै मैले भनेको।
हो पक्कै पनि।
पठाउँ भन्ने सल्लाह हुन्छ।
र अब एकदमै बा तपाईँसँग आज हाम्रो पनि भेटभाट भयो, कुराकानी गर्ने मौका पनि पायो, खुसी लाग्यो।
अनि सम्धि सम्धि सल्लाह गरेर अनि छोरीको पनि
हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद है।
विदेश गयो भने त छोरीको पनि दुःख हराउँछ।
हजुरले पनि धेरै सङ्घर्ष गर्नुभएको रहेछ र यो ठाउँको यहाँको बासिन्दाहरूको लागि भनेर धेरै अब दानहरू पनि गरिसक्नु भएको रहेछ भन्ने कुरा आज थाहा भयो, थाहा थिएन न हामीलाई, थाहा थिएन पनि है।
हो,
र हजुरको नाम भनिदिनुहोस् न।
मेरो बिर्खबहादुर श्रेष्ठ।
बिर्खबहादुर श्रेष्ठ हुनुहुन्छ, धरान 14 निवासी हुनुहुन्छ।
हजुर।
र अब जाँदा जाँदै मेरो हर्क साम्पाङ राईज्यूले के भन्नु चाहनुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
होइन, हर्क साम्पाङजीले जुन अहिले मेयर आउनुभयो, अब कति मान्छेलाई मन पराउँछ कति मन पराउँदैन।
ओहो हो हो,
पानी विभागमा चाहिँ, पानी विषयमा चाहिँ म बहुत खुसी छु, उहाँलाई स्याबासी दिन्छु।
खुसी।
अब अझै पनि उठोस्, अझै पनि गर्न बाँकी छ, गरून् होइन।
ओहो गरौँ भनेपछि।
अब तपाईँको पानीको भयो भने पानी अरू पनि थप्नुपर्छ, पानी त अभावै हुँदै जान्छ, अरू अरू काम पनि गर्दै हुनुहुन्छ, त्यसको लागि मैले उहाँलाई धन्यवादै दिन्छु।
ओहो हो हो, भनेपछि चाहिँ
अरू फेरि एकचोटि उठ्नुपर्छ,
भनेपछि फेरि अब 84मा उठ्नु पर्यो, मेयरमै उठ्नु पर्यो।
उठ्नु पर्यो। म पनि बाँचेँ भने भोट दिन्छु
ओहो, मेयरमै उठ्नु पर्यो, धरानलाई चाहियो।
मेयरमा। अब मेयरमा उठ्छ कि माथि उठ्छ कि
के छ तपाईँको विचार चाहिँ, माथि पठाउँ कि धरानमै राखौँ भन्ने छ?
होइन, घर त तपाईँ बनाउनु पर्ने त धरानै नै हो, माथि त के बनाउँछ र?
सही सही, हजुरले भन्नुभएको एकदम धरानमै चाहियो।
यही धरानै बनाउनु पर्छ।
भनेपछि तपाईँ बाँच्यो भने चाहिँ मेयरलाई अब योपालि पनि 84मा चाहिँ भोट दिनुहुन्छ?
म दिन्छु। अरू पनि गाउँलेहरूलाई म हात जोडेर पनि भोट दिलाइदिन्छु।
हो है, पक्का
पक्का पक्की भन्नुपर्दा चाहिँ पहिला चाहिँ दिनुभयो, दिनु भएन त, दिनु
पहिला त दिनँ,
दिनु भएन?
भएन।
किन दिनु भएन?
मलाई पत्याएको पनि थिइनँ।
दिनु भएन?
होइन, पहिला त पत्याएको थिइनँ, एक्लै माइक लाएर हिँड्नुहुन्थ्यो, यो को मान्छे रहेछ भन्ने म चाहिँ,
ओहो है, विश्वास लाग्थेन?
यता विजयपुरतिर नै आउनु भएको थियो त्यसरी माइक बजाउँदै?
मलाई विश्वास लागेको थिएन।
आउनुभएको थियो है एक्लै?
एक्लै हिँड्थ्यो, मैले बजारमा देखेको कि एक्लै एउटा झोलामा
होइन नानी, यस्तो नि कस्ता कस्ता आफैले
तर
हुन्छ कि,
जिते, अहिलेसम्म एउटा
बजारमा त हिँड्नुहुन्थ्यो, विजयपुर गाउँ बस्तीमा आएको।
मैले याद गरिनँ त्यो,
विजयपुरमा पनि हिँडेको सदस्य जितेको छैन।
ओहो हो हो,
मैले याद गरिनँ कि बजारमा चाहिँ
जस्तो कि यो
विजयपुरमा पनि के अरे
पक्कै।
के अरे भन्नुहुन्छ भनेदेखि यो
चाहिँ भोट मागेर आएकै।
होइन, मैले त्यो पत्याएको थिइनँ, किनभने माइक यहाँ झोलामा के राख्थ्यो कि, अनि यहाँ माइक राख्थ्यो
के अरे हो,
आहा,
एक्लै, तपाईँ यो को मान्छे रहेछ भन्थेँ म,
ए भनेपछि पहिला चाहिँ तपाईँलाई विश्वासै लागेको थिएन मेयर हर्क साम्पाङ राईज्यूले जित्छ भनेर, धरानको मेयर हुन्छ भनेर
लागेको थिएन। म यो किन यो प्याउ प्याउ गर्छ भन्थेँ म,
मैले पनि दिइनँ नि।
है। भनेपछि त्यो माइक बोकेर हिँड्दै गर्दा कस्तो लाग्थ्यो हजुरलाई? एक्लै बोलिराख्ने होइन, साथी पनि छैन।
एक्लै बोल्यो, यसको साथ पनि छैन, साथ गाँस पनि छैन, यो के कस्तो खालको मान्छे रहेछ भन्थेँ म।
खुस्के छ कि क्या जस्तो लाग्छ। मेयरमा उठ्ने मान्छे न अगाडि छ न पछाडि छ होइन।
बा दिमाग पनि यसको छैन कि भन्थेँ म वास्तवमा आत्माले।
ए भनेपछि आत्माले कसम भन्नुभयो ल खुस्किएछ क्या?
म एक्लै प्याउ प्याउ गरी हिँड्छ, भोट मागी हिँड्छ, एउटा के तपाईँको
ओ my God.
एउटा व्यक्तिले के गर्छ भन्ने जो
तर नि गर्दो रहेछ
एउटा नै यस्तो छ
मन हुन्छ
एउटै, गर्ने भनेको एउटै व्यक्तिले रहेछ नि त होइन?
गर्दो रहेछ। होइन, सूर्य पनि त एउटैले संसार देख्छ नि त।
हो, अनि भनेपछि होइन सही कुरो।
अनि यो 10जनाको छोरो के अरे के भन्छ नि, एउटा छोरो देउता छ नि, 10वटा छोरो कुकुर समान भन्छ। एउटा छोरो देउता बाँड्नु पनि परेन, 10वटा छोरो 10वटा घरमा तपाईँको नोकरी खानु त नोकर समान भएन।
आहा अहो
त्यस कारण अब एउटै हुन्छ नि त।
अह पक्कै। र एउटै र त्यसै गरी अब हजुरले भनिराख्नुभयो होइन, एकदमै खुसी लाग्यो। जस्तै मेरो हर्क साम्पाङ राईज्यू एक्लै हिँड्ने चुनावमा होइन, एक्लै भोट माग्नु हिँड्ने एउटा माइक बोकेर, अनि तपाईँलाई चाहिँ मनबाट लागेको भन्नुभयो, तपाईँले मनको कुरा आज खोल्नुभयो, सत्य कुरा खोल्नुभयो आज होइन। घरिघरि खुस्के छ क्या जस्तो
यो दिमाग पनि खुस्क्यो है कि एक्लै ट्याउ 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 ट्याउ
होइन, सबैले हेर्दा पनि त्यही थियो
त्यही
त्यही थियो।
क्या, स्थिति त्यही
थियो।
भनेपछि पछि उहाँले जित्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
थियो क्या।
मलाई खुसी लाग्यो।
होइन यो मान्छेले कसरी जित्यो भन्ने लाग्यो होला कि किन यो त?
होइन, तपाईँको काठमाडौँमा सानो मैयालाई पनि जितायो नि त, त्यस्तै हिसाबले जितायो नि त।
हजुर हजुर। अहो
अनि यो सानो मान्छे के अरे सानो मैया हो कि जस्तो पनि लाग्यो।
भनेपछि मान्छेलाई त्यत्तिकै होइन, हामीले चाहिँ त्यो के भन्छ त्यो उ गर्नु हुँदैन, दाँच्नु हुँदैन।
होइन, तपाईँको गिल्ला गर्नु हुँदैन, वाक्क भएपछि मान्छेलाई कसलाई ओइराइदिन्छ नि भोट त, त्यस्तो हो।
हो अह भनेपछि अब 84मा पनि उहाँले जिताउनै पर्यो।
तपाईँको
तपाईँ तयारी, अब तपाईँकोबाट एक भोट आयो।
जिताउने अब होइन, म मात्रले होइन, अब जनताले पनि जिताउनु पर्यो। अब मबाट मात्रै जित्नु दिएर चाहिँ जित्ने होइन, होइन, सबै सभाले दिनु
ओ पर पर ओ होइन होइन, हो त्यही त, त्यो जनताले अब जिताउनु नै हुन्छ।
आफ्नो
जस तपाईँको
पर्यो होइन।
आफ्नोलाई चाहिँ गरिन्छ।
भनाइ चाहिँ
अब म चाहिँ तपाईँको कहीँ दायाँ बायाँ म हेर्दिनँ,
हेर्दिनँ, पक्कै खुसी।
त्यो फरक पर्दैन, मलाई खुसी लाग्छ।
सो एकदम धन्यवाद बा, एकदम खुसी लाग्यो तपाईँहरूसँग आज कुराकानी भयो। विशेष गरी तपाईँ कति वर्षको हुनुभयो?
होइन, बहिनीले यो वार्ता लिनुभयो, म पनि खुसी। हजुर, म 91 वर्ष,
तपाईँ कति वर्षको हुनुभयो? 91 वर्ष। आमामा 91 वर्षको हुनुभयो तपाईँ?
म पत्याउनु हुन्न,
पत्याइँदैन त हो बा।
म
ओहो त्यही त भने
70-75 जस्तो देखिन्छ होइन।
91 वर्ष।
म त्यस्तै लाग्दै त 70-75।
हेर्नुहोस्, म हलो जोत्नेको छोरा हुँ, तर मेरो छोरा 30 तला माथि बसेको छ अहिले।
ओहो है,
तर मेरो हलो जोत्ने म छोरा हुँ कि, तर मेरो धर्म कर्मले हो कि के हो, मेरो छोरा 30-35 30-32 तल माथि बस्छ क्या अमेरिकामा फ्ल्याट लिएर।
हजुर हजुर। अमेरिकामा छोराहरू चाहिँ, छोराहरू। अनि तपाईँलाई पनि अमेरिका जाउँ लाग्दैन?
12 जना छ। म जान्न फेरि, त्यो ज्यान मारा राज्य हो।
किन उतै गएर बसौँ किन? यहाँ पानीको पनि दुःख, यहाँ हरेक कुराको दुःख होइन?
होइन होइन, अमेरिका म किन जाने भने मेरो छोराछोरी नाता नातिनी 12 जना छ हगि, तर म किन जाने भने त्यो ज्यान मारा राज्य हो, दुनियाँलाई मारेर पैसा कमाउने राज्य हो।
ए ओ, त्यो भएर तपाईँ होइन त्यो कति 20-30 तलामाथि बस्नु चाहनुहुन्न, आफ्नै धरतीमा आफ्नै ठाउँमा यही खुसी हुनुहुन्छ।
म जान्न, त्यसमा पाइला टेक्दिनँ म जान्न, म आफ्नै यही ठाउँमा बस्छु।
त्यही भएर त तपाईँ अहिले अनि कति, त्यही भएर त अहिले पनि तपाईँलाई होइन अब यति कति वर्ष
अनि तपाईँका के अरे चाहिँ बिल्डिङहरू दुई तिनवटा छन्, किन बस्नु?
म एक काम,
91 वर्षको भन्नुभयो, तर पत्याउँदैन कि तपाईँलाई 91 वर्षको भन्नै पत्याउँदैन, त्यही 70 वर्ष हो कि होइन?
तर म यो हिँड्नु नसक्ने कारण चाहिँ म फुटबल खेल्दा बिचमा यो मेरो घोडा फुकाल्थ्यो क्या, क्र्याक भयो।
हो आहा, जे होस् आफ्नै ठाउँमा बस्नुपर्छ, हाम्रो बा जस्तो होइन एकदमै हुनुपर्छ। 91 वर्षको उमेरमा पनि यतिको जोस जाँगर होइन, बाले नाच्नुहुन्छ,
सोया चाहिँ नाच्नुपर्छ।
अरूलाई पनि ठाउँ दिनुपर्छ भाइ।
अरूलाई पनि ठाउँ दिनु पऱ्यो होइन?
उहाँले त अस्ति के अरे विष्णु पाजुकामा पनि के अरे चाहिँ भनौँ पाइप पनि दिनुभयो
मैले 21वटा पाएँ नि, सबैभन्दा बढी मैले दिएको।
अह, पाइप पनि दिनुभएको तपाईँलाई।
त्यो तपाईँको कार्यक्रम गर्नुभयो नि त्यति बेला मैले एउटा बहिनी थियो नि मोटी मोटी तपाईँ जस्तै, त्यो मेरो छोरीको साथी हो।
अह, ओहो ओहो, ए
अनि उहाँले भन्यो मैले खुवाउने के छ भने ए यसो कति हजार हुन्छ नगर्नु बुवा, बरु पानी चाहिँ खुवाइदियो भने 11,125 रुपियाँ दिएर।
हो, सही सही सही। सो ए पानी पनि छर्किनु भयो?
अनि म पानी पनि छर्केँ भने पानी पनि छर्केर
हो,
पाइप किनिदिनु भएको कि पैसा दिनुभएको?
पाइप किनिदिनु भयो
होइन, त्यो पैसा चाहिँ पानी खान दिएको, पानी खाने त्यो दिन नि
ए त्यहाँ काम गर्नेहरूले पानी
किनेर खाना।
काम गर्नेलाई।
खाउनु भनेर।
होइन, त्यो बजार थियो नि, त्यो उद्घाटन गरेको थियो नि त्यो दिन चाहिँ पानी झरेको उद्घाटन, त्यो
ए
अह
चाहिँ मैले 11,125 रुपियाँ दिएको थिएँ।
अह,
तर पाइप चाहिँ तपाईँको के अरे त्यहाँ ल्याउँदा यस्तै पाइप 21वटा दिएको, सबैभन्दा बढी मैले दिएको छु।
21 र पाइप पनि दिनुभयो, अनि पाइप पनि दिनुभयो। त्यसै गरी अब त्यो उद्घाटन त्यो पानी झारेको दिन चाहिँ त्यो दिन फेरि 11,000को पानी खानु है भनेर सहयोग पनि गर्नुभयो।
11,125 रुपियाँ दिएँ।
ओहो, सो हजुरलाई धेरै धेरै धन्यवाद।
अस्ति पनि यहाँ पनि खुवाएँ।
हस्। त्यो र दर्शकबिन अहिले चाहिँ हाम्रो यहाँ बासँग कुराकानी भयो। उहाँ चाहिँ 91 वर्षको हुनुहुँदो रहेछ र एकदमै सहयोगी, र उहाँले चाहिँ एकदमै धेरै पुरानो कुरा पनि गर्नुभयो र उहाँ चाहिँ अब 91 वर्षको अहिले भइसक्यो भनेपछि त्यो बेलाको पनि, र त्यो बेलाबाटै यहाँ चाहिँ एकदमै पानीको अभाव थियो अरे र पानीको लागि उहाँले पनि धेरै पहल गर्नुभएको रहेछ र एकदमै खुसी लाग्यो। अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरमा छौँ भनेदेखि यता तलतिर नाचगाना पनि भइरहेको छ। सो दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस् त नमस्कार, सबैको जय होस्। नमस्कार। ल कान्छाले के बनाउँदैछ हौ? कान्छा हाँ के बनाउनु भएको अरे? के बनाउनु भएको? के बनाउनु भएको भन्नु न हौ। हो ल, यो चाहिँ कान्छाहरूको काम